कुरामा थियौँ हामी।
ए अँ, भाटभटेनी भित्र।
तपाईँ हुनुहुन्थ्यो भने त्यहाँ तपाईँलाई चोर्नै जानु पऱ्यो क्या, म पनि जान्छु भने के चोर्नुहुन्थ्यो सुरुमा?
सबसे प्रथम म के भन्न चाहन्छु भन्दा, यदि म कतै बाटोमा गइरहेको बेलामा भाटभटेनीमा त्यस्तो खालको चोरी भइरहेको छ भने म पनि त्यो भाटा लिएर मान्छेलाई त्यसरी नै पिट्थेँ होला।
म होइन, त्यो सिनेरियो छोड्नु नि, तपाईँ चोर्ने मन्तव्यले जाने खालको मान्छे थियो भने कि तपाईँ हुनुहुन्न मैले भने कि के चाहिँ चोर्नुहुन्थ्यो होला?
ओके, म चोर्ने मन्तव्यले जाने खालको मान्छे थियो भने सबसे पहिला त हाई भ्यालु आइटमै हेर्नु पऱ्यो होइन। पहिला सुरु भित्र छिर्ने बित्तिकै एकछिन त अकमक्क भइन्छ माटो नि, के चिज मोबाइल के चोर्ने भन्ने टाइप हुन्छ नि त।
मोबाइल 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 त्यस्तै।
टक्कै सोच्दाखेरि अँ हुन्छ माथितिर त हाई भ्यालु आइटम त मोबाइलहरू हो।
त्यही भनेको यो पार्टी खै के भन्ने अब,
मलाई बालेनदेखि रिस उठिरहेको छ ब्रो, बाई the way भन्नुपर्ने।
कुन चाहिँ केसले हो? अब आजकल फेरि यति धेरै केस छ फेरि अब भन्नु सक्दैन।
बालेन ब्रोले चाहिँ अब जस्ट टुक्को सुक्को त भनेको चाहिँ मलाई रमाइलो लागेको थियो होइन। तर त्यो पनि अब उसले नि यतिकै फ्यालिदिए मात्रै हो, ऱ्यापर हो उसले, बेला बेला शब्दहरू फ्यालिरहन्छ, त्यो कुनै नयाँ कुरा होइन होइन। बालेन ऱ्यापर हो नि ब्रो, अब उसले बुढीलाई ऱ्याप हानिदिन्छ होला उसले बुढीलाई होइन, पुरा हुन्छ नि होइन।
शब्दका बाणहरू हान्नुहुन्छ।
खोइ तिमी छोरी हेर्न आऊ भन्दाखेरि म काठमाडौँको मेयर भन्ने टाइपको एकछिन सरकारी गाडीमा गरेर आउँछु सेयर भन्दा घरमा आउँदा तयार राख ठ्याक्क चिसो बियर, अनि म लेख्छु स्ट्याटस my dear. Okay, अब खेलौँ this or that round.
पहिलो प्रश्न रहेको छ, मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन छ भने जो धन नभए पनि खासै फरक पर्दैन, र धन छ भने त्यो मन पाउन पनि खासै फरक पर्दैन भन्ने चाहिँ मेरो धारणा रहेको छ। सापकोटा सर, यसमा तपाईँ आफू के अन्तर्क्रिया दिन चाहनुहुन्छ?
यो डायलगको म खण्डन गर्न चाहन्छु।
भन्नुहोस्।
सर्वप्रथम यो डायलग जसले बनायो नि ब्रो, त्यो मान्छेसँग पैसै छैन क्या ब्रो,
दुःख भोग्नलाई उहाँले बनाउनु भएको छ।
दुःख मलाई बनाएको क्या। अनि किन भन्दाखेरि भन्न यस्तो क्या, मन बिनाको धन कि धन बिनाको मन भनेको चाहिँ कस्तो भन्दाखेरि दिने कुरामा पऱ्यो नि त यो त। धन छ तर दिएन, धन बिनाको मन टाइप होइन, मन बिनाको धन टाइप होइन।
मन बिनाको धन भयो।
अनि त्यसपछि भनेपछि त्यो नभएकै कुरा अथवा दिने कुरामै सम्बन्ध छ नि त। सो त्यही भएर यो चाहिँ पाउने मान्छेले लेखा भएर मलाई चाहिँ खण्डन गर्छु म। त्यही भएर मेरो विचारमा चाहिँ बस्दै बस्दैन
खासमा त धन हुनुले यत्रो लेखेर बस्दै बस्दै त चिल गरेर बसिहाल्छ नि किन।
एउटा धन चाहिन्छ किनकि माध्यमहरू गर्नुलाई, तर त्यसको लागि अब सबै चिज नराम्रो बाटोबाट चाहिँ पाउने होइन, राम्रो बाटोबाट धन कमाएको त अति गर्व गर्नु पऱ्यो नि होइन।